सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक जानकारी। नेपालको कुल खेतीयोग्य जमिन 30,91,000 हेक्टर रहेको छ। राष्ट्रिय कृषि गणना 2068 अनुसार नेपालको कृषि जमिनको औसत आकार 0.68 हेक्टर र प्रति कित्ताको औसत आकार 0.21 हेक्टर रहेको छ। खण्डीकृत जमिनमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि भएका सरकारी प्रयासहरू सीमित स्रोत र साधनहरूका कारण एकीकृत रूपमा नभई छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेको छैन। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा यस क्षेत्रमा लगानीका लागि निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेको छैन। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्न नसक्नु, कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक सिँचाइ, कृषि सडक, ग्रामीण विद्युतीकरण, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा बजारमुखी उत्पादन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आइएको छ। यिनै पृष्ठभूमिलाई मध्यनजर गर्दै कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने स्पष्ट मार्गचित्रका साथ कृषि उपजको उत्पादनका लागि आवश्यक प्रविधि तथा उत्पादन सामग्रीको व्यवस्था, बाली वस्तु उत्पादनमा यान्त्रिकरण, प्रशोधन तथा बजारीकरणका लागि आवश्यक पूर्वाधारको व्यवस्था जस्ता प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका क्रियाकलाप मार्फत कृषि क्षेत्रको आधुनिकीकरणको परिकल्पना गरिएको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक, व्यावसायिक, दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोचका साथ नेपालको कृषि क्षेत्रलाई आगामी 20 वर्षसम्म मार्गनिर्देश गर्ने कृषि विकास रणनीति कार्यान्वयनको सहयोगी परियोजनाको रूपमा स्वदेशी सोच, स्वदेशी लगानी तथा आन्तरिक संस्थागत जनशक्ति मार्फत तयार गरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको छ। यस परियोजना अन्तर्गत साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन केन्द्र ब्लक विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र जोन विकास कार्यक्रम र बृहत्तर व्यावसायिक कृषि उत्पादन तथा औद्योगिक केन्द्र सुपरजोन विकास कार्यक्रम गरी जम्मा 4वटा भागहरू छन्।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन एकाइ।
सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद सर, धन्यवाद।
चुमान सर, हजुर त धेरै भयो यहाँ बसेर काम गरिराख्नु भएको छ। गएको आर्थिक वर्षमा पनि तपाईँ यति बजेट थियो, कार्यक्रम थियो, के कति सम्पन्न गर्न सक्नुभयो, कस्तो रह्यो समग्रमा गएको आर्थिक वर्ष, जानकारी गराइदिनुहोस् न।
समग्र यो हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन एकाइ प्युठान मार्फतबाट सर, अब हामी कहाँ एराउन्ड 3.5 करोड जतिको हामीसँग करिब करिब बजेट थियो र त्यो भित्र रहेर हामी थुप्रै कामहरू गऱ्यौँ सर। र त्यो मध्येमा हाम्रो समग्र वित्तीय र भारित प्रगति हेर्ने हो भने हामी 90 एबभ 90% भन्दा माथि नै हामी चाहिँ प्रगति चाहिँ हासिल गर्न सफल पनि भयौँ सर।
हजुर,
र त्यसले गर्दाखेरि अघिल्लो आर्थिक वर्ष समग्र कार्यक्रम सञ्चालन गर्ने सन्दर्भमा र त्यसको प्रभावकारिताको हिसाबले र जुन हाम्रो प्राप्त नतिजाको हिसाबले चाहिँ राम्रो नै रह्यो सर।
यो आर्थिक वर्ष म कसरी अगाडि बढ्ने सोच गर्नु भएको छ सर? लक्ष्य उद्देश्य प्राप्तिका लागि बजेट कति आएको छ, काम गर्नको लागि पर्याप्त हो कि होइन, कस्ता कार्यक्रमहरू रहेका छन्, गएको आर्थिक वर्ष जस्तै हुन् अथवा केही फरक छन् सर?
यस्तो छ सर, अब यो वर्ष हामी विगतका वर्षहरूमा हामी दुईटा जोनमा, हामी धान जोन र तरकारी जोनमा मात्रै सीमित थियौँ, दुईटा जोनको रूपमा हामी काम गरिराखेका थियौँ, सेवा प्रवाह गरिराखेका थियौँ भने यो आर्थिक वर्षदेखि हामी अदुवा जोन पनि थप गरेका छौँ र हामी क्षेत्र पनि थपेका छौँ। त्यसै गरी हामी कहाँ प्युठान जिल्लाको गौमुखी गाउँपालिकाका केही वाडाहरू, नौबहिनी गाउँपालिकाका केही वाडाहरू र सरुमा रानी गाउँपालिकाका केही वाडाहरू थपेर हामी अदुवा जोनको रूपमा पनि यो वर्षदेखि हामी काम गर्दैछौँ। र विगतका वर्षहरूदेखि यो वर्ष पनि हामी हाम्रा कार्यक्रमहरूलाई केही दुई तिनवटा क्याटेगोरीमा हामी क्याटेगोराइज गरेर हामी काम गरिराखेका छौँ। र त्यसमा अब किसानलाई यहाँको चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने हिसाबले हाम्रा कार्यक्रमहरू लक्षित छन् र कृषिलाई आधुनिकीकरण र व्यावसायिक हिसाबले अगाडि बढाउने हिसाबमा हाम्रा कार्यक्रमहरू लक्षित नै छन्। र मुख्य गरी हामी तिनवटा बालीलाई फोकस गरेर मुख्य गरी तरकारी, धान र यो आर्थिक वर्षदेखि अदुवा बेसारलाई जोड गरेर र यसको व्यावसायिक हिसाबले यसको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने हिसाबमा हाम्रा कार्यक्रमहरू लक्षित छन् र त्यो अनुसारका कार्यक्रम भनेका हामी सिँचाइसँग सम्बन्धित कामहरू गर्छौँ, त्यसै गरी मेसिनरी औजारका कामहरू गर्छौँ र जसका कारणले गर्दाखेरि कृषिलाई आधुनिकीकरण गर्ने र व्यावसायिक हिसाबले अगाडि बढाउने र जुन अहिलेको उच्च लागत छ र त्यो लागत दरलाई कम गर्ने हिसाबमा हाम्रा कार्यक्रमहरू लक्षित छन्। र यसै गरी हामी दुई तिनवटा बालीहरूमा फोकस गरेर र केही कार्यक्रमहरू अलिकति निर्यात गर्ने जिल्लाबाट बाहिर पनि पठाउने हिसाबमा र केही बालीहरूलाई फोकस गरेर पनि काम गरिराखेका छौँ। र त्यो स्पेसल भनेको हामी चैते धानलाई अलिकति फोकस गरेर काम गरिरहेका छौँ। प्युठान जिल्लाको सन्दर्भमा हामी विगतमा 400 रोपनीबाट सुरुवात गरेको अहिले 2600 रोपनीमा हामी चाहिँ अहिले त्यसको क्षेत्र विस्तार गरेर हामी चैते धानलाई अलिकति महत्त्वका साथ यसलाई चाहिँ अलि बढी जोड दिएर हामी चैते धानको विस्तार गर्ने सन्दर्भमा काम गरिराखेका छौँ। किनकि जिल्लामा अहिले धान बाहिरबाट जुन खालको चामलको आयात बढ्दो छ र त्यो चामलको आयातलाई घटाउने हिसाबले र जुन हाम्रो चाहिँ मुख्य चाहिँ हाम्रो खाद्यान्नको रूपमा प्रयोग हुने चामल छ र त्यो चामललाई जिल्लामा कम्तीमा यसको उत्पादनलाई बढाउने हिसाबमा अब एउटा हामी बर्खे धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्ने हिसाबमा हामी चाहिँ कामहरू गरिराखेका छौँ भने त्यतिले मात्रै नपुग्ने भएको हुँदा, किनकि हामी कहाँ खेती गर्ने धान खेती गर्ने एरिया त सीमित छ, हामी त्यसको क्षेत्रफल विस्तार गर्न सक्ने अवस्थामा छैनौँ र त्यसले गर्दा त्यो क्षेत्रमा हामी लगाउने धानको उत्पादकत्व वृद्धि गर्ने सन्दर्भमा हामी काम गरिराखेका छौँ भने अर्कोतर्फ हामीसँग भएको जग्गालाई अधिकतम सदुपयोग गरेर तीन खेती गर्ने हिसाबले र त्यसमा चैते धानलाई प्रोत्साहन गर्ने हिसाबले हामी काम गरिराखेका छौँ र चैते धानलाई सपोर्ट हुने हिसाबले थुप्रै खालका काम गरिराखेका छौँ एउटा। र अर्को हामी महत्त्वपूर्ण कामको रूपमा अब अहिले यहाँहरूलाई पनि थाहा छ, यहाँहरूले देखिराख्नु भएको छ, हाम्रो देशमा तरकारीको बिउहरू सबै बाहिरबाट आइराखेका छ। अहिले पनि हेर्ने हो भने 60-70% बिउहरू अहिले पनि बाहिरबाट आइराखेका अवस्थामा छ। यो अवस्थालाई कम्तीमा हामी हाम्रो बिउ र हामी स्थानीय तवरमै हामी चाहिँ हाम्रो तरकारीको बिउहरू उत्पादन गर्नुपर्छ भन्ने हिसाबले अलिकति तरकारीको बिउलाई फोकस गरेर हामी काम गरिरहेका छौँ। र अघिल्लो वर्ष हामी जिल्लाबाट करिब करिब 25-30 क्विन्टल बिउ पनि हामी चाहिँ विभिन्न राजमा सिमीका बिउहरू हामी बाहिर पनि पठाउन पनि सफल भयौँ र हामी त्यसरी फोकस गरेर काम गरिराखेका छौँ भने यो वर्ष पनि हामी अलिकति यो तरकारीको बिउमा फोकस गरेर काम गर्न खोजिराखेका छौँ। र यसै गरी चैते धानमा पनि हामी यो वर्ष थप क्षेत्र विस्तार गर्ने हिसाबले हामी काम गर्न खोजिराखेका छौँ। र जुन अदुवा, अब अहिले अदुवाको कुरा गर्ने हो भने प्युठान जिल्लाबाट करिब करिब वर्षमा 170-75 मेट्रिक टन अदुवा अहिले पनि वार्षिक रूपमा बाहिर जान्छ र त्यस कारणले गर्दा यसलाई अलिकति व्यवस्थित हिसाबले उत्पादन गर्ने र यसलाई दीर्घकालीन हिसाबले बाहिर पठाउने हिसाबले अब यहाँ कस्तो छ भन्दाखेरि अदुवा कुनै बेला 170-75 मेट्रिक टन बाहिर जान्छ भने कुनै बेला 50-60 टन, कुनै बेला 50-60 टन मात्रै बाहिर जाने अवस्था छ। त्यो धेरै फ्लक्चुएट छ। हाम्रा किसानहरूले कहिले अलिक धेरै खेती गरिदिनुहुन्छ, कहिले गर्दै गरिदिनुहुन्न। यो खालको समस्यालाई पनि अलिकति रेगुलर हिसाबले अब अदुवा उत्पादन गर्ने किसानहरूका समस्याहरू के के हुन् र अदुवा उत्पादन कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा अलिकति उहाँहरूसँग किसानहरूसँग छलफल गरेर त्यही अदुवाको कामहरू चाहिँ हामी यो वर्षदेखि गर्न सुरुवात गरेका छौँ। र अब हाम्रा मुख्य गरी कार्यक्रमहरू नै हो।
सर, यो भनिदिनुहोस्, तपाईँलाई हामीले यो हजुर प्रश्न पहिले पनि गरेका थियौँ, यो अनुदानका कार्यक्रमहरू रहेका छन् होला अहिले पनि होइन सर? कस्ता कार्यक्रमहरू रहेका छन्? यो अनुदान पाउनको लागि केही प्रक्रिया पनि किसानले पुरा गर्नुपर्ने हुन्छ होला, यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
यस्तो छ, अब धेरै हाम्रा अधिकांश कार्यक्रम भनेका सबै अनुदानकै कार्यक्रम हुन् र अनुदानलाई हामी प्रविधिसँग जोड्न खोजिराखेका छौँ। नितान्त किसानलाई अनुदान मात्रै दिने होइन, अनुदान मात्रै बाँड्ने होइन, अनुदानसँगै प्रविधि पनि लैजानुपर्छ, किसानलाई सिकाउनु पनि पर्छ र किसानलाई कृषिमा अभ्यस्त बनाउनु पर्छ। अनुदान प्रवृत्तिले किसानहरू बिगार्ने होइन, किसानलाई अभ्यस्त बनाउनु पर्छ र दीर्घकालीन हिसाबले किसानलाई कृषि पेसामा टिकाउनु पर्छ भन्ने हिसाबले हामी अनुदानका कार्यक्रमहरूलाई प्रविधि मैत्री हिसाबले जोड्न खोजिराखेका छौँ र त्यसरी लग्न खोजिराखेका छौँ र लगी पनि राखिराखेका छौँ। र अर्को कुरा, धेरै किसानलाई यो अनुदानको पहुँच र वास्तविक किसानले अनुदानमा उसको पहुँच भयो कि भएन, वास्तविक किसानले अनुदान लियो कि लिएन भन्ने सन्दर्भमा पनि यी व्यापक खालका क्वेसनहरू पनि बाहिर उठिराखेका छन् र यी कुराहरूलाई पनि ध्यानमा राखेर हामीले वास्तविक किसानको पहिचान गर्ने, त्यो जुन जुन विषयमा हामी अनुदान दिन खोजिराखेका छौँ, जुन कार्यक्रममा हामी हाम्रा किसानहरूलाई सहयोग गर्न खोजिराखेका छौँ र हामी जुन किसानसँग सहकार्य गर्न खोजिराखेका छौँ त्यो किसान वास्तविक किसान हो कि होइन, त्यसको त्यो आर्थिक क्षमता छ कि छैन, उसले त्यो गर्न खोजिराखेका छ कि छैन, उसको चाहिँ खास रियल उसको उद्देश्य के हो भन्ने सन्दर्भमा पनि हामी वृहत छलफल गरेर हामी धेरै तरिकाले ऊ चाहिँ कसरी गर्न खोजिराखेको छ, ऊ वास्तविक किसान हो कि होइन भन्ने हिसाबले पनि उसँग चाहिँ धेरै पाटाहरूबाट, धेरै आयामहरूसँग उसँग चाहिँ आयामहरूबाट छलफल गरेर हामी अनुदान वितरण गर्ने कार्यक्रमलाई हामी सहज बनाउन खोजिराखेका छौँ। र अर्को कुरा हामी जुन यो हाम्रो प्रस्ताव आह्वानका प्रक्रियाहरूलाई पनि अलिकति सजिलो बनाइरहेका छौँ। हामी हाम्रो प्रस्ताव जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले खोलेका प्रस्तावहरू पेश गर्नु पर्यो भने जिल्लामै आइराख्नुपर्ने बाध्यता छैन। हामी स्थानीय सरकारहरूसँग समन्वय गरेर, त्यहाँको कृषि शाखासँग समन्वय गरेर, जस्तै स्वर्गद्वारीको किसानले हामी कहाँ जोडिनु पर्यो भने, हामी कहाँ प्रस्ताव पेश गर्नु पर्यो भने उसले स्वर्गद्वारीकै त्यहाँको कृषि शाखामा आएर चाहिँ प्रस्ताव पेश गरे पनि हुने खालको व्यवस्था चाहिँ हामी चाहिँ सहज बनाइदियौँ। र त्यसले गर्दाखेरि धेरै अहिले चाहिँ हाम्रा कार्यक्रममा धेरैजना किसानहरू को सहभागिता बढेको छ। अब अहिले सामान्य मैले तपाईँलाई उदाहरणको लागि भने यो वर्ष हामी कहाँ सिँचाइको लागि जम्मा 62 लाख रुपियाँ पैसा छ। यो वर्ष हामी 62 लाखको मात्रै सिँचाइको योजनाहरू हामी काम गर्ने हो र त्यसमा 62 लाखबाट हामी 1-1.5 लाखका साना योजनाहरू गऱ्यौँ भने हामी करिब करिब 35-40वटा योजनाहरू हामी यो वर्ष गराउँछौँ। तर हामी कहाँ त्यो 35-40वटा योजनाको लागि भनेर करिब करिब 250 भन्दा बढी प्रस्तावहरू हामी कहाँ पेश भएका छन्। धेरै किसानहरूले माग गर्नुभएको छ र हामीलाई अहिले यो वर्ष छनौट गर्ने सन्दर्भमा असाध्यै ठुलो समस्या परिराखेको छ। हामी थुप्रै छनौटका प्रायोरिटीहरू र प्राथमिकताहरू पनि निर्धारण गरेका छौँ। चैते धान विस्तार गर्ने किसानहरूलाई पहिलो प्राथमिकतामा दिने र यसै गरी तरकारीको व्यावसायिक खेती गर्ने किसानहरूलाई प्राथमिकतामा दिने, यस्ता खालका हामी छनौट गर्ने आधारहरू तय गरेका छौँ। र तर पनि हामीलाई छनौटमा यो वर्ष किसानहरूको माग र आकर्षण असाध्यै बढेको छ र हामीसँग विद्यमान अहिलेको चाहिँ वर्तमान चाहिँ जुन खालको हामीसँग जुन स्रोत छ, हामीले चाहिँ जुन खर्च गर्नुपर्ने, हामीले काम गर्नुपर्ने, सेवा दिनुपर्ने जुन खालको हामीसँग रिसोर्स छ, त्यो रिसोर्स हामी कहाँ न्यून छ र डिमान्ड असाध्यै धेरै छ। र यो डिमान्ड र हामी कहाँ रहेको स्रोतलाई यो चाहिँ उचित र न्यायपूर्ण हिसाबले व्यवस्थापन गर्ने सन्दर्भमा हामी चाहिँ प्रयास गरिराखेका छौँ, लागिराखेका छौँ।
सर, यो भनिदिनुहोस्, अब डुप्लिकेसन नहोस् भन्नको लागि के गरिएको छ यस निकायबाट, समन्वय सहकार्यको पाटो कसरी अगाडि बढाउनु भएको छ र सबैको साथ सहयोग तपाईँले कस्तो पाउनु भएको छ, किनभने तपाईँ जिल्लावासी पनि हुनुहुन्छ चुमान सर, भनिदिनुहोस् न।
यस्तो छ, अब हजुर हाम्रो समन्वयको हिसाबले हामी कृषि शाखा, अब स्थानीय सरकार, स्थानीय तहको कृषि शाखाहरूसँग हाम्रा सम्पूर्ण कार्यक्रम र हाम्रा सम्पूर्ण गतिविधिहरूमा उहाँहरूसँग समन्वय र सहकार्य भइराखेको छ। मैले अघि पनि भने, हामी प्रस्ताव आह्वानदेखि लिएर हामी पहिलो त हाम्रो कार्यक्रम नै सुरुमा यो वर्षको कार्यक्रम के के गर्छौँ भनेर सार्वजनिकीकरण गर्ने सन्दर्भमै हामी सबै सरकारवाला निकायहरूलाई राखेर सार्वजनिकरण गर्छौँ हामी कार्यक्रम। हामी कहाँ जोन सञ्चालक समन्वय समिति पनि हुनुहुन्छ र उहाँहरूसँगै समन्वय गरेर उहाँहरूसँगैको सहकार्यमा हाम्रा कार्यक्रमहरू सार्वजनिकरण गर्छौँ सुरुमा। र त्यो सार्वजनिकरण गरिसकेपछि जुन किसानहरूले प्रस्ताव पेश गर्नुहुन्छ र हामी प्रस्ताव आह्वान गर्छौँ र त्यो प्रस्ताव आह्वान गरेको सम्पूर्ण हाम्रा डकुमेन्ट र कागजातहरू हामी स्थानीय तहको कृषि शाखामा हामी पठाउँछौँ र सम्बन्धित वाडाहरूलाई समेत जानकारी दिने हिसाबले सम्बन्धित वाडा कार्यालयमा पनि पुग्ने हिसाबले हामी ती कार्यक्रमहरू पठाउँछौँ र हामी कहाँ प्रस्ताव पेश गर्न आउने किसानहरूलाई वाडालाई पनि जानकारी होस्, वाडा कार्यालयहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले वाडाको पनि सिफारिस माग्छौँ हामी, ताकि त्यो सबै सरकारवालाहरूलाई पनि त्यो हाम्रा कार्यक्रमहरू कहाँ दिँदैछौँ, कोसँग हामी काम गर्दैछौँ भन्ने कुरा सबैलाई जानकारी होस् भन्ने हिसाबले हामी त्यसरी चाहिँ प्रस्ताव पेश गर्ने सन्दर्भमै ती प्रावधानहरू हामी राखेका छौँ। र यसै गरी अर्को हामी कहाँ कृषिसँग सम्बन्धित काम गर्ने अर्को प्रदेश सरकार अन्तर्गतको कार्यालय छ र उसँग पनि हामी समन्वय गरिराखेका छौँ र उहाँहरूका कार्यक्रम र हाम्रा कार्यक्रमको बिचमा डुप्लिकेसन नहोस् भन्ने हिसाबले हामी हाम्रा कार्यक्रमहरू छनौट गर्ने सन्दर्भमा उहाँहरूलाई राख्छौँ र उहाँहरूका कार्यक्रममा पनि हामी बस्छौँ। र यसरी हामी हाम्रा कार्यक्रम र जुन सीमित स्रोत छ र त्यो सीमित स्रोत चाहिँ सकभर चाहिँ त्यो सीमित स्रोतको हाम्रा किसानहरूले अधिकतम सदुपयोग गर्नुहोस् र अधिकतम हिसाबले त्यसको चाहिँ प्रतिफल निकाल्न सकियोस् र यसलाई डुप्लिकेसन नहोस् भन्ने हिसाबले हामी चाहिँ काम गरिराखेका छौँ। र अर्को सहयोग र समन्वयको हिसाबले कुरा गर्दाखेरि म जिल्लावासी पनि हो र करिब 3-4 वर्ष पनि भयो मैले यस प्युठानमा काम गर्न थालेको। यहाँको समन्वयको कुरा गर्ने हो भने असाध्यै राम्रो समन्वय छ। स्थानीय तहसँग पनि हाम्रो असाध्यै राम्रो समन्वय छ। हामी प्राय कार्यक्रमहरू सहकार्यमै काम गरिराखेका छौँ, समन्वय गरेरै काम गरिराखेका छौँ र यसै गरी प्रदेश सरकारसँग पनि हाम्रो राम्रो समन्वय रहेको छ अहिले।
सर, बालीमा यो बिमा गर्ने चलन अलिक कम छ हाम्रो यहाँ होइन, कतिको प्रभावकारी रहेको छ तपाईँहरूको जिल्लामा भनिदिनुहोस् न।
यस्तो छ, अब कृषि बिमाको कुरालाई अब हामी विगतका वर्षमा पनि हामी विभिन्न कार्यक्रमहरू राखेर सञ्चालन गऱ्यौँ। अब यसलाई बिमाको कार्यक्रमलाई किसानहरूलाई अलिकति आकर्षण गराउनुपर्छ भन्ने हिसाबले अब विगतका दिनमा बिमा नगरेकै कारणले गर्दाखेरि किसानहरूले धेरै ठुलो क्षति बिहोर्नु पर्ने अवस्था पनि आयो। त्यो नहोस् भन्नका लागि अब एउटा मुख्य समस्या के देखियो भन्दाखेरि बिमा गराउने जुन बिमाको लागि सहजीकरण गर्ने बिमा सहजकर्ताहरू नै जिल्लामा चाहिँ नभएका कारणले गर्दा पनि किसानहरूको त्यो पहुँच पुगेन र किसानहरूलाई बिमा के हो भनेर बुझाउनै सकिएन र किसानहरूलाई त्यो बिमाको लागि सहजीकरण गर्ने र त्यसको लागि पैरवी गर्ने पात्र पनि नभएको कारणले गर्दा समस्या भयो भन्ने हिसाबले हाम्रो ठम्माइ भइसकेपछि हामी विगत दुई वर्ष अगाडि हामी बिमा सहजकर्ता भनेर यहीँ जिल्लामा एउटा तालिम पनि सञ्चालन गऱ्यौँ। करिब करिब जिल्लामा हामी कहाँ 50-60 जना बिमा सहजकर्ताहरू पनि तयार गऱ्यौँ र त्यतिले मात्रै नपुगिसकेपछि फेरि अलिकति बिमाका कार्यक्रमहरू र ती सहजकर्ताहरूसँग फेरि पनि छलफल गर्ने र किसानहरूसँग छलफल गर्ने काम पनि गऱ्यौँ। र गरिसकेपछि विगतमा अलिकति बिमाको जुन खालको चाहिँ बिमा गर्ने जुन कम्पनीहरू हुनुहुन्छ र त्यो कम्पनीहरू र सरकारको बिचमा केही खालको समस्याहरू देखियो र देखिसकेपछि बिमा कम्पनीहरूले अघिल्लो वर्ष चाहिँ केही समय बिमा गर्ने कार्यलाई उहाँहरूले रोक्नुभयो, बिमा गर्नु भएन र नगरिसकेपछि बिचमा केही खालको समस्या आयो र यो वर्षदेखि फेरि उहाँहरूले चाहिँ बिमा कार्य चाहिँ सुरुवात गर्नुभएको छ। तर हामी सोचे जति जुन अब हजुरको लाइभ स्टक क्षेत्रमा जुन चाहिँ पशुपालन गर्ने किसानहरूले जति धेरै बिमा गरिराख्नु भएको छ, कृषिको क्षेत्रमा यहाँ थुप्रै खालको समस्याहरू छन्, झन्झटिलो छन्। अब हाम्रो अर्को कुरा मुख्य समस्या के छ भन्दाखेरि यो टाइमिङको हिसाबले पनि अब हाम्रो कृषिको बाली भनेको 4 महिना, 5 महिना, 6 महिनामा तयार हुने बाली र त्यो 4 महिना 5 महिनादेखि लिएर 6 महिनाको लागि मात्रै बिमा गर्नलाई किसानहरूले अलि धेरै चासो नदिने, अलि धेरै जाँगर नगर्ने यी खालका प्रक्रियागत समस्याहरू र यहाँको यो चाहिँ बालीको नेचरका हिसाबले पनि अलिकति कृषिमा हामी जति आकर्षण गर्नुपर्थ्यो किसानहरूलाई त्यति आकर्षण गर्न नसकेको अवस्था छ अहिले।
सर, किसानहरूका समस्याहरू खास के रहेका छन् यस जिल्लामा, के पाउनु भएको छ तपाईँहरूले?
अब यस्तो छ, अब समस्याकै हिसाबले हेर्ने हो भने अब कृषि क्षेत्रमा अब यहाँ अब थुप्रै खालको समस्याहरू छन्। अब मुख्य गरी त हाम्रो भूगोलको हिसाबले पनि एउटा भौगोलिक हिसाबले पनि अब थुप्रै खालका जटिलताहरू सिर्जना भएको छ। अब सिँचाइ जुन हिसाबले चाहिँ सिँचाइका पूर्वाधारहरूको विकास गरिनु पर्थ्यो, सिंचित क्षेत्र विस्तार गरिनु पर्थ्यो, ती सिंचित क्षेत्रहरू र पूर्वाधार जुन कृषिका लागि चाहिने आवश्यक पूर्वाधार हो र ती पूर्वाधारहरू पनि हामी राम्रोसँग विकास गर्न सकिराखेका छैनौँ र पूर्वाधारका हिसाबले पनि प्युठान अझै पनि कमजोर छ। र अर्को कुरा हेर्ने हो भने जुन बजार व्यवस्थापनका अब यो हाम्रो किसानहरूको सबैभन्दा ठुलो समस्या भनेको हजुरको थोरै परिणाममा उत्पादन गर्ने किसान, मानौँ एउटा उदाहरणको लागि हजुरको चाहिँ 10 केजी उत्पादन गर्ने किसान र 10 क्विन्टल उत्पादन गर्ने किसानका पनि समस्या भनेको बजारका समस्याहरू छन्। अब यहाँ सबैभन्दा अझ अर्को समस्या भनेको त हजुरको 10 क्विन्टल उत्पादन गर्ने किसानको भन्दा हजुरको 1 क्विन्टल उत्पादन गर्ने, हजुरको चाहिँ 50 केजी उत्पादन गर्ने किसानको सबैभन्दा बजारको ठुलो समस्या उहाँहरूको लागि छ। र त्यसले गर्दाखेरि मैले भन्न खोजेको बजारलाई अलिकति व्यवस्थित गर्न सकिराखेका छैनौँ र यो जुन बजारलाई, कृषिको बजारलाई अलिकति व्यवस्थित गर्ने सन्दर्भमा अलिकति केही खालका चुनौती र समस्याहरू छन्। र अर्को कुरा अझै पनि किसानहरूसँग प्रविधि लैजाने कुरा, प्रविधि मैत्री हिसाबले किसानहरूले खेती गर्ने सन्दर्भमा र किसान र प्रविधिको बिचमा र प्राविधिकको बिचमा जुन खालको पहुँच र जुन खालको सम्पर्क स्थापित हुनुपर्ने हो त्यो अझै पनि अलिकति कता कता त्यो ल्याकिङ भएको, अझै पनि त्यो किसानहरूलाई प्रविधि दिने सन्दर्भमा त्यो प्रविधि किसानहरूले त्यो प्रविधिमाथिको पहुँचको कुरामा अझै पनि त्यो खालको चाहिँ अझै पहुँच विस्तार हुन केही जति हुनुपर्थ्यो त्यति नभएको अवस्थाहरू हामी देखिराखेका छौँ र यसमा हामी काम गरिरहेका अवस्था छ।
आर्थिक पारदर्शिता सुशासन कायमका लागि भएका प्रयासहरू यस निकायबाट के हुन् सर? आफ्ना मातहतका कर्मचारीलाई तपाईँले दिने निर्देशनहरू के रहेका छन्?
यस्तो छ, अब सुशासनको सन्दर्भमा काम गर्ने हो भने अब हामी सकभर सेवाग्राहीलाई सन्तुष्टि दिने हिसाबले सेवाग्राहीको आवश्यकता अनुसार र हामी टाइमली, मैले अघि पनि भने अब हाम्रो सेवालाई सहज र सरल हुने हिसाबले हामी प्रयास गरिराखेका छौँ र त्यो हिसाबले हामी आफ्ना कामहरू गरिराखेका छौँ। कुनै पनि किसानले हामीलाई प्राविधिक हिसाबले समस्या भयो भन्नुभयो भने हामी विदिन the उसै दिन होला, नभए पनि 2 दिनभित्र हामी किसानको फिल्डमा जाने र किसानलाई प्राविधिक हिसाबले सहयोग गर्ने काम हामीसँग स्रोत असाध्यै कम छ र जनशक्ति पनि असाध्यै कम छ। त्यही पनि किसानले बोलाएको ठाउँमा अहिलेसम्म तपाईँ पनि यसो बाहिर किसानहरूलाई बुझ्नुभयो भने किसानले हामीलाई जानकारी गराउनु भयो र किसानले ल समस्या भयो भन्नुभयो भने हामी त्यहाँ पुग्ने र किसानलाई सहजीकरण गर्ने र किसानको समस्या समाधान गर्नका लागि प्रयास गर्ने काम गरिराखेका छौँ अहिले पनि हामी। र त्यो फोनबाट पनि हुनसक्छ, भौतिक रूपमा पुग्ने हुनसक्छ र हामी त्यसरी पुग्ने प्रयत्न गरिराखेका छौँ। र अर्को कुरा हामी के गरिराखेका छौँ भन्दाखेरि अलिकति प्रविधि मैत्री हिसाबले विभिन्न प्रविधिहरू परीक्षण गर्ने हिसाबले पनि किसानलाई विभिन्न प्रविधि प्लटहरू निर्माण गर्ने र ती प्रविधि प्लटमा किसानहरूलाई लैजाने, देखाउने र प्रविधि परीक्षण गर्ने हिसाबले पनि हामी अलिकति काम गरिराखेका छौँ। र अर्को कुरा हाम्रो कस्तो छ भन्दाखेरि प्राविधिक हिसाबले
सर, यो किसानहरूलाई तालिमहरू दिएको अवस्था हो कि होइन, के छ सर तपाईँहरूले?
छ एकदमै एकदमै तालिमहरू किसानको आवश्यकता अनुसार। अझ हामी मुख्य गरी अहिले त के गरिराखेका छौँ भन्दाखेरि स्थलगत तालिममा जोड दिइराखेका छौँ। किसानलाई जिल्लामा बोलाएर दिने होइन, हामी यस्ता खालका प्रविधि मैत्री प्लटहरू निर्माण गर्ने, परीक्षण प्लटहरू निर्माण गर्ने र ती प्लटहरूमा किसानहरूलाई सरिक बनाउने र त्यहीँ लगेर किसानहरूलाई सिकाउने। अब कक्षा कोठामा मात्रै नभएर फिल्डमै नै किसानहरूलाई किसानले देखेर सिकाउनुपर्छ, देखेर सिक्नुपर्छ भन्ने सिद्धान्तलाई आत्मसात गर्दै किसानहरूलाई ती परीक्षण प्लटहरूमा लिएर चाहिँ सिकाउने कुराहरूमा जोड गरिराखेका छौँ हामी।
सर, अन्तमा यो भनिदिनुहोस्, भावी सोच योजना यस निकायको के हो, जुन लक्ष्य उद्देश्य लिएर सङ्घले यो राज्यले यो निकायको स्थापना गर्यो, त्यो पूर्ति भएको अवस्था हो कि होइन, उद्देश्य प्राप्ति भएको अवस्था हो कि होइन, के मान्नु भएको छ तपाईँहरूले?
सङ्घीयता आइसकेपछि सङ्घीयताको मर्म र भावना अनुसार हामी काम गरिराखेका छौँ। अहिले तिनवटै तहबाट, तिनवटै सरकारबाट समन्वय गरेर प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कार्यक्रमहरू सञ्चालन भएको अवस्था छ। अहिले सङ्घीय निकायबाट, सङ्घीय कार्यालयबाट हेर्ने हो भने जोन र सुपर जोनको रूपमा काम गरिराखेको अवस्था छ भने प्रदेश सरकारबाट ब्लकका कार्यक्रमहरू र स्थानीय सरकारबाट पकेट विकासका कार्यक्रम भनेर सञ्चालन भएको अवस्था छ। र यसरी हेर्दाखेरि हामी निश्चित बालीमा, हामी सबै क्षेत्र र सबै बालीमा काम गरेका छैनौँ। त्यहाँको जिल्लाको आवश्यकता अनुसार निश्चित बालीहरूमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले काम गरिराखेको अवस्था छ। र प्युठान जिल्लाको सन्दर्भमा हेर्ने हो भने हामी तिनवटा बालीलाई फोकस गरेर काम गरिराखेका छौँ। सुरुमा हामी धानमा काम गऱ्यौँ, त्यसपछि तरकारीमा काम गऱ्यौँ र अहिले यो वर्षदेखि अदुवा बेसारमा काम गर्दैछौँ। र यसरी हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले निश्चित अहिले हजुरको यो कस्तो छ भन्दाखेरि व्यावसायिक हिसाबले अगाडि बढाउनका लागि र कृषिको आधुनिकीकरणको सन्दर्भमा जुन खालको एउटा कृषिको परम्परागत शैली, परम्परागत तरिकाले जुन उत्पादन गर्ने सन्दर्भमा धेरै लागत लाग्ने र त्यसको चाहिँ जुन मुनाफा र प्रतिस्पर्धी जुन हाम्रो चाहिँ कृषि उपज उत्पादन गर्ने सन्दर्भमा विविध खालका समस्याहरू थिए, ती समस्यालाई सम्बोधन गर्ने हिसाबले विभिन्न यन्त्रहरू, उपकरणहरू र प्रविधिहरू अवलम्बन गर्ने हिसाबले र ती यन्त्र उपकरणहरू वितरण गर्ने र किसानहरूलाई प्रविधि दिने हिसाबले र उत्पादनमा वृद्धि भएको छ, उत्पादकत्वमा वृद्धि भएको छ र बाहिरबाट जुन खालको आयात भइरहेको थियो त्यो आयातलाई अलिकति न्यूनीकरण गर्ने सन्दर्भमा आयातलाई थोरै भए पनि व्यवस्थापन गर्ने हिसाबमा परियोजनाको त्यो ती खालका सफलताहरू देखिराखेका छन्। र प्युठान जिल्लाकै सन्दर्भमा हेर्ने हो भने हामी 2600 रोपनीमा परियोजना सुरु हुनुभन्दा अगाडि 400 रोपनी मात्रै र त्यो पनि करिब करिब हराइसकेको चैते धान अहिले हामीले सुरुवात गरिसकेपछि 2600 भन्दा बढी रोपनीमा हामी त्यसको क्षेत्र विस्तार गर्न सफल भएका छौँ। यो उल्लेखनीय उपलब्धि नै हो। र जुन साना साना सिँचाइका पूर्वाधारहरू यहाँले देख्नु भएको छ, यहाँका धान खेती हुने एरियामा जुन साना साना सिँचाइका नहरहरू, सिँचाइका कुलाहरू अहिले अधिकांश सिँचाइ जुन यो यहाँहरूले हेर्नुभयो भने झिमरुकको फाँटको वरिपरि धेरै कुलाहरू पक्की भएका छन्। सिँचाइका लागि धेरै सहजता भएको छ र जसका कारणले गर्दाखेरि धानको उत्पादनमा वृद्धि भएको छ। यहाँले देख्नु भएको छ 2 वर्ष अगाडि करिब करिब यो जोन आउनुभन्दा अगाडि, धानको जोन आउनुभन्दा अगाडि 4-5 वर्ष अगाडि एक रोपनीमा हजुरको 4 मुरी मात्रै फलाउने किसानहरूले अहिले करिब करिब 5 मुरी, 5.5 मुरी, 6 मुरीसम्म फलाउनु भएको छ। ती कारण खोज्दै गयो भने के हो भन्दाखेरि परियोजना आइसकेपछि त्यहाँ थुप्रै खालका कार्यक्रमहरूको सहयोगका कारणले गर्दाखेरि समग्र धानको उत्पादनमा वृद्धि भएको अवस्था छ। यसै गरी तरकारीमा हेर्ने हो भने हामी बेमौसमी उत्पादनका कुराहरू, जस्तै तरकारीमै प्युठान जिल्लाको सन्दर्भमा हजुरको यो चाहिँ बेमौसमी उत्पादनहरू फाटाफुट्ट थियो, तर व्यावसायिक हिसाबले जुन बेमौसमी उत्पादनका कुराहरू असाध्यै न्यून थियो र यो परियोजना आइसकेपछि हामी स्ट्रक्चरहरू बनायौँ, थुप्रै खालका पूर्वाधारहरू बनायौँ र प्रविधिहरू पनि सिकायौँ र अहिले चाहिँ कम्तीमा बेमौसमी उत्पादनको सुरुवात भएको छ। यहाँले अघिल्लो वर्ष देख्नुभयो हामी पुस माघमै हामी चाहिँ काँक्राहरू फलाउन सफल भयौँ र यो वर्ष पनि हामी त्यतातर्फ लागिरहेका छौँ। र प्युठान जिल्लामा अहिले किसानहरूले 12 महिना टमाटर उत्पादन गर्न सक्नुहुन्छ। जुन लागतका कुराहरूमा हामी चाहिँ प्रविधि दिने कुराहरूमा जुन थोपा सिँचाइका कुराहरू, मल्चिङका कुराहरू, कम्तीमा धेरै किसानहरूलाई थोपा सिँचाइ के हो, यसको फाइदा के हो, मल्चिङ के हो, त्यो कुरा थाहा थिएन।
आज धेरै किसानहरूले मल्चिङको प्रयोग गर्नुभएको छ, थोपा सिँचाइको प्रयोग गर्नुभएको छ, जसका कारणले गर्दाखेरि उत्पादन वृद्धि मात्रै होइन, त्यसको लागतमा पनि कम भएको छ र किसानहरू धेरै जब लागतमा न्यून भएको हिसाबले र कम श्रममा पनि उत्पादन गर्न सकिन्छ भन्ने हिसाबले आज धेरै युवा किसानहरू कृषि पेसामा आकर्षण हुने र लाग्ने र लागेका किसानहरू जुन छोड्नुपर्ने अवस्था थियो र उहाँहरूलाई फेरि एउटा आशा पलाएको छ र यसमा लाग्नुपर्छ, यसमा चाहिँ निरन्तर यो पेसा हाम्रो लागि चाहिँ आवश्यक छ र विभिन्न सरकारी निकायहरूबाट हामीलाई सहयोग पनि प्राप्त भएको छ। यस कारणले गर्दा यो पेसामा चाहिँ हामी लागिराख्नुपर्छ भन्ने एक खालको एउटा उत्साह जाँगर त्यो किसानहरूमा पनि त्यो र एउटा यो उत्प्रेरणा पनि पैदा भएको चाहिँ देखिरहेका छौँ हामी।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो चुमान सर, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।